यौन सम्बन्ध भने के भन्दाखेरि जुन सम्बन्धमा नरले म नर हुँ भन्ने बिर्सेर, नारीले म नारी हुँ भन्ने बिर्सेर सगुल एउटा सिङ्गो मान्छे बन्छन्, त्यो सम्बन्धलाई, त्यो ईश्वरीय सम्बन्धलाई यौन सम्बन्ध भनिन्छ।
उम्,
आज मैले परिभाषा नै दिएँ यसलाई बोल्दा बोल्दै।
उम्,
यौन सम्पर्क भने के हो, यौन सम्बन्ध भने के हो? ल समाजशास्त्रीहरू, समाजका विशेषज्ञहरूले पनि यसमा ख्याल गर्नु पर्यो। मैले परिभाषा यही बनाएँ, आयो मुखबाट बोल्दा बोल्दै सरस्वती माताले दिनुभयो परिभाषा। जहाँ जुन सम्बन्धमा नरले म नर हुँ भन्ने बिर्सेर, नारीले म नारी हुँ भन्ने बिर्सेर सगुल एउटा मान्छे बनेर आफूले होइन नर नारीको भेद जहाँ टुट्छ र एउटा सगोल मान्छे बन्छन्, त्यस्तो ईश्वरीय पवित्र सम्बन्धलाई यौन सम्बन्ध भनिन्छ। ईश्वरीय सम्बन्ध हुनका निम्ति त ईश्वरले स्वीकारेको सम्बन्ध हुनु पर्यो नि। ईश्वरले कसलाई स्वीकार गर्छ भन्दा पति र पत्नीको सम्बन्धलाई मात्रै स्वीकार गर्छ। यौन सम्पर्क गर्नु पर्यो। घाँस बाँस कपास जस्तै यौन पनि अपरिहार्य हो। म आफै मनोविज्ञान पढेको मान्छे, यौनको बारेमा राम्रो पढेको छु मैले, होइन? पूर्वमा पनि ऋषि वात्स्यायन, कोकशास्त्र जस्ता यौनका विशाल विशाल ग्रन्थ छन्, तिनी पनि पढ्यो।
उम्,
पश्चिममा फ्राइडिजम पनि पढ्यो, होइन? आफ्नी पत्नी र आफ्नो पतिभन्दा बाहिर यौन समागम गरेका हकमा, प्रमाणित भएका हकमा 10 वर्ष जेल सजायमा ठोकौँ त यहाँ के हुन्छ? भोलि एउटा समाज सुध्रन्छ सुध्रन्न? यौन अराजकता, यौन स्वच्छन्दता, यौनको राम्रो व्यवस्थापन गर्न सकिएन भनेदेखि समाजको व्यवस्थापन राम्रो हुन्न। यौनको राम्रो व्यवस्थापन गर्न सकिएन भनेदेखि सभ्यताको रक्षा हुन सक्दैन। यौनको राम्रो व्यवस्थापन नगरे हकमा भोलि परमार्थ सुध्रेला भन्न पर्दैन। त्यस कारणले सबभन्दा विसङ्गति, विकृति, दुर्व्यवहार, दुष्कर्मको खास जर हो यौन। पहिला यसरी बुझ्नु पर्यो। यहाँ त ल साली भेनाको बिहा गर्ने भएर चाहिँ हुइम मचाइदिइरहेछ, नियमले बिहा गर्न हुँदैन, सल्झी सल्झिनेका कुरा छन्, विवाह गर्ने हुन्न। धर्मशास्त्रले के भन्छ? हामी कता छौँ यही ख्याल गर्नुहुन्न। नम्बर 1 मा हाम्रो परमार्थ बिग्रन्छ। अनि यौन दुराचार, धेरैजनासँग यौन सम्बन्ध राख्नाले, यौन सम्बन्ध भनेको एक जिउ हुनु हो, धेरैजनाको चाहिँ गुणहरू सर्न सक्छ। विवाह नगर्दासम्म श्रीमान पनि अर्धाङ्ग हुन्छ, श्रीमती अर्धाङ्गिनी हुन्छ, के अरे आधा अङ्ग हुन्छ।
उम्,
त्यही भएर हामीले बामाङ्गिनी, अर्धाङ्गिनी भन्छौँ नि। बामाङ्गिनी बायाँपट्टिको आधा अङ्ग भनेर मानेको छ हामीले पत्नीलाई, अर्ध अङ्गिनी होइन, अर्धाङ्ग मानेको छ।
उम्,
आफूले आफूले छोडपत्र दिन सकिन्छ? पतिले पत्नीलाई या पत्नीले पतिलाई छोडपत्र दिन्छौँ भन्नु सनातन हिन्दू भित्रका हकमा आफूले आफूलाई छोडपत्र दिन सकिन्न। यो महापाप हो, यस्तो काम गर्नुहुन्न। जसरी बाबुसँग अलिअलि झगडा भए पनि मिलेर बसिन्छ, जसरी छोरछोरीसँग मिलेर बसिन्छ, त्यसै गरी आज झगडा हुन्छ भोलि मिलिन्छ। पतिका सुखका निम्ति पत्नीहरू प्रतिबद्ध हुने, पत्नीका सुखका निम्ति पति चाहिँ प्रतिबद्ध भएपछि यो मिलिन्छ। अब अर्को कुरा गरेँ, मान्छे मर्न पर्छ, मर्दाखेरि क्रिया गर्ने परम्परा छ।
उम्।
धर्म नमान्नेसित सम्बन्ध भएन कि हजुर? हामी त धर्मगुरुले पढ्नेले त धर्म मान्ने मान्छेले भन्ने हो कि मेरो कुरो कसले सुन्छ भन्दा जसले सनातन धर्ममा आस्था राख्छ।
मान्ने अहिले हामी मान्नेसँग कुरो गरौँ। अँ,
मान्छे मर्न पर्यो, छोडपत्र दिएपछि नारीको क्रिया कसले गर्ने? र क्रिया गर्न पर्दैन भन्ने मेरो उत्तर छैन। टाढीबाट नमस्कार।
उम्,
कसले गर्ने क्रिया? यदि पितृदोष हुने हो भनेदेखि भोलि उसको गतिमुक्ति कसले गर्ने? माइतीले त क्रिया गर्न पाइन्न बिहा भएकी छोरीको, अनि क्रिया त घरकाले गर्न पर्यो, पतिका परिवारले गर्न पर्यो, परेन। त्यस कारणले छोडपत्र हुँदैमा अनि क्रिया गर्न पर्दैन भन्ने छैन।
पर्यो पर्यो पर्यो।
छोडपत्र भए तापनि सपिण्डीकरण गर्नुपर्छ। हेर्नुहोस्, क्रिया गर्ने बेलामा 11औं 12औं दिनमा गएपछि सपिण्डीकरण श्राद्ध हुन्छ। सपिण्डीकरणमा पिण्ड मेलनम भन्ने प्रक्रिया हुन्छ हाम्रोमा। यो पृथ्वीका कुनै पनि सभ्यतामा पुरा अहिले जतिसम्म हामी 7.5 अरब मान्छेका अन्त कहीँ पनि छैन कि केवल हामी सनातनी हिन्दूका मात्र छ यो वैज्ञानिक परम्परा। सपिण्डीकरण जुन पिण्ड मेलनम हुन्छ त्यसमा चाहिँ त्यो बुहारी चाहिँको पिण्ड मेलन सासूसँग हुन्छ या बुढी सासूसँग हुन्छ या जिजु सासूसँग हुन्छ, माइत आमा हजुरआमासित हुँदैन। यदि पिण्ड मेलन भएन भने, यदि सपिण्डीकरण भएन भनेदेखि मान्छे तर्दैन, मोक्ष हुँदैन, पितृसँग मिल्दैन भन्ने हाम्रो परम्परा छ। अब केही त्यस्ता अब मान्छेलाई विश्वास गर्ने मान्छेलाई भन्ने कुरा आउने नि। एकपल्ट बुटोलमा त्यस्तै अवस्था आयो, एकजना महिलालाई सन्चो भएन, 3-4 महिना सन्चो नभएपछि पछिबाट चाहिँ अब यो माताहरू कहाँ बाबाहरू कहाँ हेराउन जाने प्रचलन छ नि त हाम्रो सनातनी, जस्तै झाँक्री परम्परा छ हाम्रोमा।
उम्, अँ,
यता नुवाकोटतिर गयो भनेदेखि कति झाँक्री साधना गरिरहनु भएको हुन्छ नि, छ नि, कति यहाँ डक्टरले सन्चो गराउन नसकेका बिमारी त्यहाँ गएर सन्चो भएको छन्।
छन् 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 छन्। उहुँ,
अनि एकजना चाहिँ हेराउन गएका ठाउँमा त्यो मरेको चाहिँ श्रीमान जसलाई छोडपत्र दिएँ मैले क्रिया गर्दिनँ भनेर आफू दुबई गइरहेछन्। अनि ऊ चाहिँ श्रीमान आएर शरीरमा आएर कामेर मैले पिण्ड पानी पाइनँ, मेरो श्रीमती नि तिमी हौ मलाई तार भनेपछि त्यसपछि उनले क्रिया गरेर पिण्ड पानी गरेपछि त्यसपछिबाट तरे के अरे कमाउन छोड्यो, सन्चो भयो भनेर मलाई भन्दै थिए।
कति महत्त्वपूर्ण कुरा छ।
हो, जस्तो
नदेखिने कुरा हुने नि, तर नदेखिने कुरामा त मान्छेलाई सन्त त भयो भने मान्न पर्यो नि। त्यस कारणले वैदिक सनातन धर्म छोडपत्र हुन्न। छोडपत्रको विधान भनेको मुसलमान संस्कृतिमा छ, 3 तलाक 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 भनेपछि छोड्ने विधान छ भनेर आउँछ बेला बेलामा। अब यता पश्चिमका त कुरै नगरौँ, मुसलमान परम्परामा परिवार छ र त त्यो रहेछ, तर कुरानमा मैले त्यस्तो भेटिनँ। फेरि त्यो कहिलेकाहीँ मुसलमान धर्मकै धर्मगुरुलाई लिएर आएर सोध्नुभयो भने यो पनि क्लियर हुन्छ, किन संसारका सबै धर्मको बारेमा हामीले जान्नुपर्छ कि। किन मुसलमान धर्म त परिवार परम्परा छ नि, आफ्नो जात छ, आफ्नो खलक छ, आफ्नो छ परिचय छ कि। हाम्रो पूर्वीय समाज हो नि त मुस्लिम समाज भनेको त एसियन समाज हो, त्यहाँ पनि त्यो तलाक विधान छ भनेर बाहिर आइरहन्छ। अब म मेरो खासै सम्बन्ध र सम्पर्क छैन, त्यता नलागौँ। र हाम्रो वैदिक सनातन धर्ममा चाहिँ छोडपत्रको विधान छैन। हाम्रो वैदिक सनातन धर्ममा छोडपत्र दिनु त आफै पाप हो, भोलि गतिमुक्ति हुन्न। अहिले केटाकेटी बिच पर्छन्, अनि एक ठाउँ घर बिग्रियो भने अन्त जान पर्यो, पुरुषले पनि अर्कै विवाह गरेर ल्याउन पर्यो, यो बर्बाद हुन्छ। यस्तो गर्न भएन, उफ्रन भएन, झगडा गर्न भएन। विवाह भएपछि पति नै आफ्नो हो, पत्नी नै आफ्नो हो, बाउ आमा खाइ खलकलाई बरु परसाएर भए तापनि पत्नी र पतिलाई अँगालेर बसेर परिवार प्रथा भाँड्न भएन।
गुरु
परिवार परम्परा जोगाउनु पर्यो। मन मिलेन के गर्ने, मन मिल्न पर्यो।
मन मिलाउनु पर्यो। यो मन भन्ने
एउटा गाडीमा हिँड्ने बेला खलासी के अरे त्यो खलासीसँग गाडीको स्टाफसँग झगडा हुन्छ, प्लेनमा हिँड्दा के अरे एयर होस्टेससँग डिस्कस होला। यो संसारमा डिस्कस कोसँग हुन्न? अफिसमा हाकिमसँग होला, स्कुलमा सरसँग होला। यो संसारमा पुरा टक्का टक्क 100% मन मिल्ने कोसँग छ भने मन त मिलाएर मिल्ने हो। आफ्नी पत्नीका सुखमा आफू सुखी, दुःखमा आफू दुखी, आफ्नो पतिका सुखमा आफू सुखी र उसका दुःखमा आफू दुखी हुन थालौँ त यो बर्बाद हुन्न। यसले हाम्रो राष्ट्रियता, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो यो लोक परलोक सब खतम हुने भयो, हाम्रो नखले खतम हुने भयो क्या। यहाँ त नखले बर्बाद हुन्छ यसले गर्दा।
जस्तो यो यौन आचरण भन्ने पनि हुन्छ होला नि गुरु। जस्तो अहिले यो समाज यति धेरै लठाबद्र हुनुको कारण चाहिँ त्यो एउटा अनुशासनमा नबस्ने, तपाईँले भन्नुभयो आफ्नो श्रीमान श्रीमतीभन्दा बाहेक पनि अरू चर्न हिँड्ने जो प्रवृत्ति छ नि, यसले बिगारिरहेको छ कि यसलाई चाहिँ कसरी मिलाउने त?
होइन, अब आफ्नै पति र आफ्नो पत्नीभन्दा बाहिर यौन सम्पर्क गर्नु त महापाप हो। हाम्रो सनातन हिन्दू धर्म अनुसार यौन
त्यही पापीहरूको सङ्ख्या बढिरहेछ यहाँ।
साथी, जीवन साथी, प्रेम साथी एउटै हुनुपर्छ। हाम्रोमा यौन साथी, जीवन साथी र प्रेम साथी एउटै हुनुपर्छ। अब अहिले सरकारले पनि यो चाहिँ सेक्सुअल अराजकता, यौनिक अराजकता भित्र आएको छ। तपाईँले हस्पिटलमा गएर हेर्नु भने के लेखेको हुन्छ, आफ्नै श्रीमतीसँग मात्रै यौन सम्बन्ध गर, त्योभन्दा बाहिर जानु पर्यो भने कन्डम लिएर जाऊ। उहाँ लेखेको देख्छु मैले, मलाई हाँसो लाग्छ। सकेसम्म चोर्न नजाऊ, चोर्न गयो भनेदेखि अलि राम्रो धारिलो चाकु लिएर जाऊ, पेस्तोल लिएर जाऊ। सरकारले त्यस्तो सिकाउने हो। आफ्नी पत्नी र आफ्नो पतिभन्दा बाहिर यौन समागम गरेका हकमा, प्रमाणित भएका हकमा 10 वर्ष जेल सजायमा ठोकम त यहाँ के हुन्छ? भोलि एउटा समाज सुध्रन्छ सुध्रन्न। यौन अराजकता, यौन स्वच्छन्दता ल्याउने काम वास्तवमा एक नम्बरमा सरकारले गर्यो। मान्छे त पाप गर्न रमाउँछ रमाउन्न।
हो, यो चिजमा चाहिँ मान्छे किन अनुशासनमा अथवा एउटा दायरामा बस्न सकेन त? त्यो भन्न नमिल्ने, तर मान्छेहरू एकदमै यो मामिलामा अलिक बढी नै छन् के देखिन्छ कि।
यसो छ, दायरा भने के हो
अब यो चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ त?
देखिन्छ। दायरा भनेको के हो भन्दाखेरि पहिला हामी हाम्रो समाजमा मात्र बस्थ्यौँ, हाम्रो आफ्नो मूल्य थिए, आफ्नो मान्यता थिए। अहिले विश्व समाजसँग हामी घुलमेल भइरहेछौँ। संसारका विभिन्न धर्म मान्ने, विभिन्न सम्प्रदायका, विभिन्न देशका मान्छेको घुलमेल भएको छौँ। उनको संस्कृतिको असर पनि हाम्रा पर्यो। एक दुई नम्बरमा सरकार चाहिँ धर्मनिरपेक्षवादी छ, मौलिक संस्कृतिको विरोधी सत्ता छ अहिले। यो अहिले वर्तमान सरकार मात्र भने होइन, यो हाम्रो जुन राज्य संरचना छ नि, यो मौलिक संस्कृति, यहाँको किराँत संस्कृति, वन संस्कृति, बौद्ध संस्कृति, खस संस्कृति, वैदिक संस्कृति, जुन हाम्रा मौलिक यो भूमिका मौलिक संस्कृति छन् नि, यी संस्कृतिको विरोधी राज्य सत्ता हो कि। राज्य सत्ता नै मौलिकता विरोधी छ। यो फलाना प्रधानमन्त्रीको सरकार भन्न खोजेको होइन। कन्सेप्ट जुन अहिलेको जुन अहिले संरचना, राज्य संरचना, यो राज्य संरचनाको कन्सेप्ट, यसको आधार नै के छ?
यसको संरचना जे छ त्यो नै त्यो छ भन्न।
मौलिकता विरोधी छ। अब हाम्रोमा पूर्वीय सनातन सभ्यता के अरे अडियो छ कहाँ? परिवार परम्परामा। परिवार परम्परा कसरी अडियो छ? यौन पवित्रताबाट। यो संसारमा दुराचारमा सबभन्दा ठुलो दुराचार भनेको के हो भन्दा यौन दुराचार। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाह, माया, मात्सर्य, यिनको आधार भनेको यौन हो। जब तपाईँको शरीरमा यौन चेष्टा आउँछ तब तपाईँमा यिनी सबै एकैपल्ट आउँछ। यौनलाई निग्रह गरेन भनेदेखि यी दुर्गुणलाई निग्रह गर्न सकिन्न। यौनलाई निग्रह गर्न सकिएन भनेदेखि समाज निग्रह हुन्न। यौनको राम्रो व्यवस्थापन गर्न सकिएन भनेदेखि समाजको व्यवस्थापन राम्रो हुन्न। यौनको राम्रो व्यवस्थापन गर्न सकिएन भनेदेखि सभ्यताको रक्षा हुन सक्दैन। यौनको राम्रो व्यवस्थापन नगरे हकमा भोलि परमार्थ सुध्रेला भन्न पर्दैन। त्यस कारणले सबभन्दा विसङ्गति, विकृति, दुर्व्यवहार, दुष्कर्मको खास जर हो यौन। पहिला यसरी बुझ्नु पर्यो।
त्यही भएर यौनलाई चाहिँ हाम्रा पुर्खाले व्यवस्था गरे, यति सपिण्डीसम्मका नातामा विवाह नगर्ने, मावलीमा यति पुस्ता बार्ने होइन, ससुरालीमा सबै ससुराल सासुराली चाहिँ तर्पण दिइन्छ। यहाँ त ल साली भेनाको बिहा गर्ने भएर चाहिँ हुइम मचाइदिइरहेछ, नियमले बिहा गर्न हुँदैन, सल्झी सल्झिनेका कुरा छन्, विवाह गर्ने हुन्न। धर्मशास्त्रले के भन्छ? हामी कता छौँ यही ख्याल गर्नु हुन्न। नम्बर 1 मा हाम्रो परमार्थ बिग्रन्छ। अनि यौन दुराचार, धेरैजनासँग यौन सम्बन्ध राख्नाले, यौन सम्बन्ध भनेको एक जीव हुनु हो, धेरैजनाको चाहिँ गुणहरू सर्न सक्छ र परमा मोक्ष बिग्रन्छ। ओशो पनि कहीँ यो कुरालाई सम्बोधन गर्नुभएको छ। एउटी पत्नी र एउटा पतिसँग सम्बोधन के अरे यौन सम्पर्क गर्ने व्यक्ति र बहु नारी या बहु पुरुषसँग सम्पर्क गर्नेमा त्यो ध्यान लाग्ने कुरामा, मेडिटेसनमा जाने कुरामा, आत्माको चेतनताको सर्वोच्चतामा पुग्ने कुरामा, मानवीय संवेदनाको सर्वोच्चतामा पुग्ने कुरामा त्यहाँ फरक जान्छ। त्यस कारणले गर्दा मानसिक पवित्रता र शारीरिक पवित्रता राख्नका निम्ति पनि एक नारी व्रती या एक पुरुष व्रती हुनपर्छ, यसरी बुझ्नु पर्यो। त्यस कारण हाम्रा पुर्खाले, हाम्रो संस्कृतिले के भन्छ, तिमी यौन पवित्र भएर बस। यौन सम्बन्ध भने के भन्दाखेरि जुन सम्बन्धमा नरले म नर हुँ भन्ने बिर्सेर, नारीले म नारी हुँ भन्ने बिर्सेर सगुल एउटा सिंहको मान्छे बन्छन्, त्यो सम्बन्धलाई, त्यो ईश्वरीय सम्बन्धलाई यौन सम्बन्ध भनिन्छ। आज मैले परिभाषा नै दिएँ यसलाई बोल्दा बोल्दै। यौन सम्पर्क भने के हो, यौन सम्बन्ध भने के हो? ल समाजशास्त्रीहरू, समाजका विशेषज्ञहरूले पनि यसमा ख्याल गर्नु पर्यो। मैले परिभाषा यही बनाएँ, आयो मुखबाट बोल्दा बोल्दै सरस्वती माताले दिनुभयो परिभाषा। जहाँ जुन सम्बन्धमा नरले म नर हुँ भन्ने बिर्सेर, नारीले म नारी हुँ भन्ने बिर्सेर सगुल एउटा मान्छे बनेर आफूले होइन नर नारीको भेद जहाँ टुट्छ र एउटा सगोल मान्छे बन्छन्, त्यस्तो ईश्वरीय पवित्र सम्बन्धलाई यौन सम्बन्ध भनिन्छ। ईश्वरीय सम्बन्ध हुनका निम्ति त ईश्वरले स्वीकारेको सम्बन्ध हुनु पर्यो नि। ईश्वरले कसलाई स्वीकार गर्छ भन्दा पति र पत्नीको सम्बन्धलाई मात्रै स्वीकार गर्छ। बकाइदा पति पत्नी नभएको हकमा ल पति पत्नी कसरी हुने भन्दाखेरि केटीका बाबुआमाले ओके गर्नु पर्यो, केटाका बाबुआमाले ओके गर्नु पर्यो, केटी जन्मेका खलकले ओके गर्नु पर्यो, केटो जन्मेका खलकले ओके गर्नु पर्यो, देवता ब्राह्मण साक्षी बस्नु पर्यो, आफ्नो वैदिक संस्कार परिपूर्ण हुनु पर्यो, त्यसलाई ईश्वरीय सम्बन्ध भनिन्छ। ईश्वरले त्यो विवाहलाई स्वीकार गर्छ हो, यसरी बुझ्नु पर्यो। त्योभन्दा बाहिरको यौन आचरण सबै खराब हो। यसले हाम्रो अहिले हेर्नु HIV AIDS कति फैलिएको छ। अलि दिन पहिला मैले एउटा हेल्थ बुलेटिन कता पढेको थिएँ, 35% भन्दा बढी किशोर अवस्थाका जो किशोर किशोरीलाई चाहिँ HIV AIDS भएको सम्भावना छ विश्वमा भनेर लेखेको थियो। मलाई एकदम चिन्तित भएँ म। आफै बुझ्नुहोस् अबको मान्छेको अवस्था के छ। यदि त्यो साँचो हो भने यौनजन्य सम्बन्धबाट यौनजन्य जुन महामारी संसारमा चलिरहेको छ, हेपाटाइटिस जस्ता यौन के अरे यो HIV AIDS नै भयो, अरू भिरिङ्गे सिरिङ्गे आदि प्राचीन रोगहरू त यथावत छँदैछन्। यी रोगहरू जुन महामारी छन्, यदि यौन सम्बन्धलाई, यौन दुराचारलाई, यौन अराजकतालाई, यौन स्वच्छन्दतालाई यदि हामीले यसलाई नियन्त्रण गर्न सकिएन भनेदेखि त भोलि मानव सभ्यता नै खतम हुने भयो, मान्छे नै खतम हुने भयो। त्यस कारणले गर्दा शरीर पवित्र राख्न, आत्मा पवित्र राख्न, यो संसारबाट भोलि चाहिँ परमार्थ सुधारेर भगवानमा गएर मिल्न मात्र होइन, संसारमा एउटा सिङ्गो पवित्र स्वच्छ मान्छे भएर एउटा सर्वोत्तम जुन जीवनको लक्ष्य छ त्यो प्राप्ति गर्न पनि यौन अराजकता बन्द गर्नुपर्छ। यौन अराजकता चाहिँ बन्द गरिएन, यौन स्वच्छन्दता बन्द गरिएन भने समाज नष्ट हुन्छ। यो कुरामा समाजका जान्ने मान्नेहरू, वैदिक संस्कृतिका पक्षधरहरू,
होइन, मान्छे मन मिल्यो भयो भन्ने जस्तो कुरा गर्छन् कि मान्छेले। अब त्यो यो कति जति मान्छेसँग भए पनि जे भए पनि अब मान्छेको खोजी नै त्यही चिजमा मात्र भएपछि त्यसले अरू विकास गर्न सकेन क्या।
त्यो त पशुवत आचरण भइहाल्यो नि।
यो मनलाई चाहिँ भगवान्मा लगाउनु पर्ने, परमात्मामा लगाउनु पर्ने, अरू खोज आविष्कार, नयाँ चिन्तन, अरू अरू ढङ्गले सोच्नुपर्ने मान्छे चाहिँ त्यही चिजमा चाहिँ बढी केन्द्रित भएको कारणले समाजको विकासलाई पनि बाधक भयो नि, भइरहेछ नि यो चिज होइन र।
होइन, त्यो चिजमा किन मान्छे लाग्यो भन्दा सरकारले माहौल त्यस्तो गराइदियो, उद्योग छैन, व्यापार छैन, भएका उद्योग बन्द गरिरहेको छ, भाँड भैलो छ, मान्छे विदेश गएको छ, होइन, मान्छेको दिमाग नै चाहिँ यौनमै चाहिँ केन्द्रित बनाइदिएको छ, खाने र यौन सम्पर्क गर्ने जम्मा दुईवटा कुरा। पशुभन्दा फरक भयौँ हामी। के यो जिन्दगी मान्छे भएर आएको खाना र यौन सम्पर्क गर्न मात्र हो? खाने र यौन सम्पर्क गर्ने त गाईले गरेको छ, भैँसीले गरेको छ, बाख्राले गरेको छ, बोकाले गरेको छ, सबैले गरेको छ, छैन? जुरेला तित्रा सारी भँगेर कवाक गिद्ध सबैले गरिरहेछन्। कति ठुलो कुरो हो त्यो भनेको। त्यस कारणले यौन सम्पर्क गर्नु पर्यो। घाँस बाँस कपास जस्तै यौन पनि अपरिहार्य हो। म आफै मनोविज्ञान पढेको मान्छे, यौनको बारेमा राम्रो पढेको छु मैले, होइन? पूर्वमा पनि ऋषि वात्स्यायन, कोकशास्त्र जस्ता यौनका विशाल विशाल ग्रन्थ छन्, तिनी पनि पढ्यो। पश्चिममा फ्राइडिजम पनि पढ्यो, होइन? कहाँ कहाँले के के भने छन्, विश्वका सम्पूर्ण दार्शनिकहरूका मत पढियो छ। त्यस कारणले सबभन्दा राम्रो व्यवस्थापन यौन व्यवस्थापन केवल हाम्रो सनातन हिन्दू धर्ममा मात्रै छ। यो पुर्खाले गरेको व्यवस्थापन हामीले बिगार्न हुन्न। र अहिले जति पनि यो संसारमा चाहिँ रोग लाग्ने कसरी भनेर भन्दाखेरि एउटा भोजनका कारणले, अर्को यौन सम्पर्कका कारणले, अर्को मान्छेको आवरणका आबहावाका कारणले, वातावरणका कारणले रोग लाग्नुको एउटा मुख्य कारण यौन सम्पर्क पनि रहेछ नि। त्यस कारणले गर्दा एक नारी व्रती एक पुरुष व्रती भएर सत्य सनातन धर्ममा आस्था राखेर ईश्वरप्रति प्रतिबद्ध हुँदै सरल, स्वच्छ, पवित्र र सादगी एकदम सादा जिन्दगी बिताउन सक्यौँ भनेदेखि यो यौन अराजकता बन्द हुन्छ।
सायद यो समाजमा यति विकृत हुनुको एउटा प्रमुख कारण मध्येको एउटा यौन अराजकता होला होइन? उसले उता उसले उता के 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 सारा यही चिजमा मात्र मान्छे अल्मलिएर यो डिभोर्स हुने कारण पनि एउटा त्यही होला होइन सर?
यौन अराजकता यसैमा भइरहेको छ मान्छे, यही समाजमा जुवा तास बढ्यो छ, यौन अराजकता। समाजमा जाँड रक्सीको व्यापक प्रचार छ। हेर्नुहोस् अहिले अब यहाँ छोरी, हिजो म कोटेश्वरमा हिँड्दै थिएँ, एकदम त्यहाँ छोरी मान्छे पनि धङधङ भएर म आफै तर्केर हिँडेँ। यहाँ त छोरी, पहिला त छोरा मान्छेले खाइरहेको थिएँ, हुँदा हुँदा महिलामा पनि रोग सरिसक्यो। अब हामी कहाँ जाँदैछौँ ल, छोरा मान्छे अलिअलि जाँड रक्सी खाने ओर्ने गर्दाखेरि ठिकै थियो, महिलाले चाहिँ संस्कार धामेका थिए होइन, परिवार चाहिँ धानेका थिए, त्यो अवस्था आयो, त्यो पनि त्यही हो। हेर्नुहोस् जुनसुकै कडी यो समाजमा जति पनि बुराइ छन् नि, हिन्दीको शब्द छ नि बुराइ, बुराइ जति पनि चाहिँ अनाचार दुराचार छन् नि, ती सबैको जरो यौन हो। यौनलाई निग्रह गरेपछि, यौनलाई व्यवस्थापन गरेपछि सब बुराइ समाप्त हुन्छन्, सब दुष्कर्म दुश्चिन्तन सब समाप्त हुन्छन्, सब निग्रहमा आउँछन्। त्यही भएर यौन अराजकता बन्द गर्नुपर्छ।
अस्ति हजुरले भन्नुभएको थियो नि आफ्नो श्रीमतीभन्दा बाहेक अरू जति पनि केटीहरू छन् अथवा केटाहरू छन् जे छन्, केटीले सबै दाजुभाइ बुवा सम्झिनु पर्यो, केटाहरूले केटीलाई सबै आमा दिदीबहिनी सम्झिने बित्तिकै खेल खत्तम हुन्छ होइन त?
तिनटा त्रय सूत्राणी श्रीमद् भागवत महापुराण, मातृवत परदारेषु, लोष्टवत परद्रव्येषु, आत्मवत सर्वभूतेषु। ममा आफूलाई जस्तै सबैलाई भाव राख्नुपर्छ। त्यही भएर म जातीय छुवाछुत मान्दिनँ। मलाई कसैले त तल्लो जात भन्यो भने कति पिर पर्ला हो, त्यो अनुभूति गर्न पाइएन यो जन्ममा ब्राह्मण वंशमा जन्म भएको हुनाले गर्दा, तर उहाँलाई पनि पिर पर्छ नि।
उस्तै पर्छ होला।
आत्मवत सर्वभूतेषु, मलाई चिनी गुलियो हुन्छ तपाईँलाई पनि हुन्छ, मलाई खुर्सानी पिरो हुन्छ तपाईँलाई पनि पिरो हुन्छ। आत्मवत सर्वभूतेषु। लोष्टवत प्रद्रव्येषु, घुर पात जस्तो मान्नु अरूको सम्पत्तिलाई। मातृवत परदारेषु, आफ्नी पत्नीभन्दा संसारका सम्पूर्ण नारीलाई आमाको भाव राख्नु पुरुषले, र नारीले चाहिँ आफ्नो पतिभन्दा संसारका सम्पूर्ण पुरुषमा बाबाको भाव राख्नु। संसारमा अनि रोग लाग्छ, महामारी फैलिन्छन्, चोरी चकारी हुन्छ, दङ्गा फसादी हुन्छ, हिंसा हुन्छ, कहीँ हुन्न नि। आत्मवत सर्वभूतेषु, लोष्टवत प्रद्रव्येषु, मातृवत परदारेषु, तीनवटा सूत्र जान्ने हो भनेदेखि समाज वैकुण्ठ बन्छ। त्यस कारणले गर्दा यौन अराजकताले समाजलाई नर्क बनाउँछ। यौनको सही व्यवस्थापन जसरी हाम्रा पुर्खाले गरेका थिए नि, त्यो सही व्यवस्थापनले समाजलाई वैकुण्ठ गराउँछ। नाङ्गै हिँड्नु, जपैसँग यौन सम्पर्क गर्नु, यो नर्क जाने खेलो हो, समाज बिगार्ने खेलो हो, मानव विकास होइन, मानव विनाश हो यो, होइन। के खाने के नखाने, के बोल्ने के नबोल्ने, यसै नैतिकतामा मर्यादामा बस्यो भनेदेखि यौन सम्पर्क कसरी गर्ने विधान बनाएको छन् नि पुर्खाले, होइन। सामाजिक मान्यता जस्तो धर्मशास्त्रले बोलेका छन्। त्यस कारणले गर्दा नीतिमा रहनु, नैतिकतामा रहनु, मर्यादामा रहनु, आचरणशील भएर रहनु, यो वैकुण्ठ जाने बाटो। कसैलाई वैकुण्ठमा विश्वास छैन भने चिन्ता नगर्नु। जहाँ कुण्ठा छैन, जहाँ काम क्रोध लोभ मोह ईर्ष्या डाह माया मात्सर्य छैन, जहाँ पतन फलको आशा बन्धन भएर मृत्यु छैन, अपवर्ग भन्छ नि मोक्ष भने के हो? मोक्ष भनेको पबाट पतन, पवर्ग भने के? प फ प म, पबाट पतन, फबाट फलको आशा, प्राप्तिको आशा र सङ्ग्रहको लालसा, बबाट बन्धन, भबाट भय र मबाट मृत्यु जहाँ छैन त्यसलाई वैकुण्ठ भनिन्छ, त्यसलाई मोक्षपद भनिन्छ। त्यो मानवीय संवेदनाको उत्कर्षात्मक जुन क्षण हो, त्यो सर्वोच्च क्षण हो। मानवीय संवेदना त्यहाँ गएर चाहिँ स्थिर भएर बस्छ। त्यहाँ पुग्नका खातिरमा यी अराजकता बन्द गर्नुपर्छ हामीले। हेर्नुहोस्, मातृवत परदारेषु, लोष्टवत प्रद्रव्येषु, आत्मवत सर्वभूतेषु, यसबाट मात्रै त्यहाँ जान सकिन्छ। अरूले के गरे भनेर लाग्ने।